ए भयो।
दुईटै नदी पह मामा पक्का भालो रातो भवन रेखा पालो मेरो बुवा गैरा बासी धन्ना गाई दुई काया खाको रितो फेरि आहा राख्न पुग्ने त्यहाँ कस्तो यस्तो बेमार भई उहाँ हातको पानी जान्ने जाने सम्म हुँदा उठ्यो उमा बसी ल्याए बाटो त्यसको बाटो बसी मेरो जन्म पर आहा आए तिरा पाखो त्यसो चाहे यहाँ धेरै खन्डा गाई ढिले गोठा डाले खुट्टा ढिलै तिर लगे फिर्ता भई तर गृहे आहा आउँदा सबै बाटो धैर्य ज्ञान दिही कपट सानै गरी सम्झी राख्नु फरक पर्ला। माया पछि हाम्रा हामी कुल देउता पछि फर्की फेरि राखे। यस्तो अवस्थामा म पुगे त्यहाँबाट फुल्का फुल्का छेउ आएको कहाँ खर्न भन्छ चौली राखी मेरो सामु हेर्दा मैले भन्छ चौली पुर्खा राख्दै हिँड्न सफल भए। त्यसै भगवानको गुफा महाराजा मलाई मेरो कामले आई मेरो शरीर आराम गराइदिनु भगवान अनि बिन्ती गरी दुई हात छोड छाती अनुरोध गर्दा हेर बाबु सत्य सत्य साँचो साँचो मात्रै बोल्छ मेरो कानले झुटो बोल्दै रह रह बोले हेर्छ सत्य गर्छ भनी ठान्नु त्यहाँबाट माया माया भगवन्त आले पह याले मेरो अनुहारमा हेरी अनि उहाँबाट
त्यसैले एकजनाले हेर्छ नि, यो साह्रै उ भयो, गेडो छ।
भगवान्लाई खबर भयो।
बियो कस्तो छ, हामी अर्कै ठाउँमा आउँछौँ।
एकदम दिनु रहेछ हौ त्यो है।
भगवान्ले मेरो शिरदेखि पाउसम्म हेरी त्यहाँबाट पहाड पत्थर ढुङ्गाबाट
बिस्तारो है, बिस्तारो गर,
जङ्गल भएर
यता ताने।
त्यो जल मैले परिक्रमा